आज मासु रोटी खाएको। अनि अब सब
सेउला काट्दा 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 1 बज्यो, तालुमा घाम आइसक्यो। यो डिउको त हामीले प्रचार गरेको जत्तिकै भए है।
अनि त अस्ति
खाए
नुन हालेको है।
फेरि चल। पिठ्युमा। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई new day new vlog with Hem Thatal. अनि के गर्दै हुनुहुन्छ सुरुमै सोध्न मन लाग्यो आज चाहिँ। अनि गुड मर्निङ पनि है तपाईँहरूलाई, गुड मर्निङ छ किनभने हेर्न सक्नुहुन्छ भर्खर घामको झुल्को यहाँ माथिबाट आयो, घामको किरण सर र। अनि यो चाहिँ हाम्रो घरको लुक्स। म चाहिँ टक्कसितले मुख हात धोएर हल्का रोटीसोटी खाएर खाजासाजा खाएर अब म चाहिँ काम गर्नको लागि अन ड्युटी खटिनको लागि म जान लागिरहेको छु। यो कुखुराको चल्लो हेर्नु न, अस्तिदेखिको झोक्राको झोक्रै छ। बेटा छोरी बाई बाई बाई। बिना चाहिँ यहाँ खाजा खाँदैछिन्, रोटी खाँदैछिन्। श्रीसा के अरे दिपिसाले पनि म खाँदैछिन्। नानी बाबु चाहिँ सुतिसक्यो, छोरी लडिन्छ है।
सो अब चाहिँ
के हो चाहिँ हाम्रो
हामीले चाहिँ आज मासु रोटी खाएको। अनि अब सबैजना काम काममा गइसक्नुभयो, म पनि दुध दुहेर आउँछु किनकि गाईले दुध दिन्छ नि त। अनि दिप्सा दुहुन सक्दिनन्, दुखी छैनन्, उसले आउँदैनन्, त्यही भएर मम्मी जानुभयो, एकजना त बस्नुपर्छ भनेर दुध दुहेर नानीलाई सुताएर टालले पछ्यायो भने लिएर आउनेछु।
मेरो न यहाँ छोरीले,
घरिघरि त कस्तो बदमास थियो क्या, यो त धेरै फटाइने थियो,
छोरी यता हेर्नु त, यता हेर्नु न, यता हो।
त्यो बास
कस्तो होला राम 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 राम।
आफै झर्नु छ हौ।
ओ डियर श्रीसा, आकुम बाखुम सेलरोटी चाखुम छ्या। अनि बाबासँग ओ तेलेका ओ तेलेका ओ तेलेका, बाबासँग जाने, म त काम गर्नु जानु लागेको त, सेउला बोक्नु जानु लागेको त छोरी,
कति बज्यो हजुर?
सेउला बोक्नु जानु लागेको त म त। बाई गरिदेऊ, बाई गरिदेऊ, मलाई बाई गरिदेऊ, बाई बाई बाबा भनिदेऊ। कति भन्नु, ल्याउ न छोरी पनि ल्याउ। सुबिनाहरू चाहिँ अहिले आउँछन्, म चाहिँ जानु लागेको, सेउला बोक्नु पर्ने छ हाम्रो परवलको लागि। परवल भनेको के हो भन्नुहुन्थ्यो, अहिले म देखाउँछु ल। परवल भनेको one kind of vegetables, green vegetables which is भनेर के भन्नु, जुन चाहिँ ग्रिन कलरको हुन्छ। ल्याउ न। बाई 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 छोरी, बाई बाई, म गएको,
अहिले आऊ आऊ मसँग आऊ आऊ फेरि यहाँ आऊ यहाँ आऊ हिँड्नु रे लिएर सानो आऊ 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 आऊ। कसको छोराछोरी यस्ता हुन्छन् साथीहरू, हेर्नु त। बाउ पाएपछि ओइ काली लिएर हिँड्ने बानी गर्नु भयो नि त, अब लिएर जाने छ एउटा बोक्दा पनि। उहाँ हेरिस् आऊ म, तिमी आउँछ आउँदैन मसँग, बाबालाई काम गर्नु जान्दिन नदिनु तिमी। आऊ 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 मेरो छोरी, हामी अहिले जानुपर्छ ल। हो हामी अहिले जानु ल, जाऊ बाबालाई बाई बाई गरिदेऊ, bye bye.
bye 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 बेटा। सो गाइस म चाहिँ अब काम गर्न जान्छु फटाफटी। रुदिन रुदिन, उता गर न। ओ यो डाँडा यो पाखाहरू छ नि, हामी पहिला पहिला यस्तो गीत गाउँदै हिँड्थ्यौँ हामी। ओ मैले थोरै भयो कुरौनी यो कसले खान्छ हो, ओ दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो, ए मैले थोरै भयो कुरौनी यो कसले खान्छ हो।
ओ दादै चौतारीको फुल जसले टिपी ल्याउँछ हो। अनि गाईबस्तु चराउन है यतिखेर त अब यो दिउँसोको पढाइ हुन्छ नि त। अनि गाई बाख्राहरू पुरै डाँडा डाँडा लग्यो, अनि डाँडामा बसेर ए ठुलो स्वरमा गीत गाउने, फेरि प्रमोद खरेलको गीत गाउने क्या। प्रमोद खरेलको त्यतिखेर कुन कुन भने, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, यो गीत भयो होइन यो गीत। अनि ओ तिम्रो साथमा हाँस्न पाए, यो गीतहरू भयो। अनि यस्तो यस्तो गीतहरू क्या त्यतिखेर अब धेरै चलेको गीतहरू थियो नि त यिनीहरू गीतहरू। अनि बवाल बवाल ए गाएर फेरि एकजना मात्रै हो र, एउटा डाँडामा एउटा, अर्को डाँडामा अर्को, यस्तो रमाइलो हुन्थ्यो। अहिले त अब सबै केटाहरू विदेश गइसक्यो, सबै विदेशमा छन्, कोही यतै छन्, कोही इन्डिया छन्, कमाउने भइसक्यो। अब त्यस्तो खालको त हुँदैन पहिला जस्तो रमाइलो त। आजभोलि केटाहरू त्यस्तो पनि हुँदैन फेरि। आजभोलिको पनि बच्चाहरू त हुन्छन्, तर कस्तो भने मोबाइल सोबाइल हेर्नु पायो भने फ्री फायर, हाम्रो त्यतिखेर गुलेती हुने, ग्याटिस खेल्ने, गुच्चा खेल्ने, त्यो सम्झिँदा पनि अहिलेको त्यो हामीले त्यो गोल्डन इरा जस्तो लाग्छ क्या पुरै लाइफको त्यतिखेरको चाहिँ। किनभने त्यो खालको अब आउँदैन नि त। अनि हाम्रो चाहिँ अब म खेतमा आइसकेको छु। यो चाहिँ हाम्रो खेत हो, अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। हेर्नु न कस्तो मजाले घाम झुल्किएको छ, लुकिङ सो ब्युटिफुल। तर म चाहिँ सिधै एकचोटि सेवा लिएर आउँछु, त्यसपछि तपाईँहरूलाई म यहाँको दर्शन भ्युज कस्तो खालको चाहिँ यहाँनिर मौसम भइरहेको छ दर्शक पनि तपाईँहरूलाई म देखाउँछु है। अनि यहाँनिर एउटा ठुलो बेलको गाछी थियो क्या, हाम्रो गाउँको कसैले भिडियो हेर्नुभयो भने उहाँहरूलाई याद हुनसक्छ, होइन सबैलाई नै याद होला। यहाँ ठुलो एउटा बेलको गाछी थियो, अनि त्यो बेलको गाछीमा शीतल हुन्थ्यो त्यहाँ हामी बस्तीमा। अनि कसैले त्यो फर्स्ट टाइम एकजना हिजो मैले जुन हिजोको भिडियोमा देखाएको अविरल दाइ हुनुहुन्छ नि, उहाँसँग स्क्रिन टच मोबाइल फर्स्ट टाइम हामीले उहाँको छोको, अनि हामीलाई गेम खेल्न दिएर बाख्रा हेर्न लाउनुहुन्थ्यो क्या त्यो पलहरू। अहिले पनि I remember that पल भन्नु थियो क्या। In English we say you are so beautiful in poetry. मैंने तुमको इतना देखा, इतना देखा, इतना देखा, जितना देखा जा सकता था, फिर भी इन दोनों आंखों से कितना देखा जा सकता था। यहाँ चाहिँ कुरो अर्थ हुने रहेछ धेरै। यो घारीमा चाहिँ अस्ति मैले काटेर राखेको थिएँ, 3 भारी हुन्छ भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। सितै शीत छ हौ यता त। यहाँ 3 भारी सेउला छ त मम्मी? 3 भारी सेउला रहेछ यहाँ, टन्नै काटेको रहेछ त मैले त। अरे यो चाहिँ भारी लाउँदै हुनुहुन्छ मम्मीहरूले। यसरी हामीले सेउला लगेर पोडरमा छाप्नुपर्ने हुन्छ। परवल भन्छ खास त्यसलाई, पोडर पनि भन्छ, परवल पनि भन्छ। तपाईँहरूलाई म अहिले फलेको पनि देखाउँछु ल कसरी फल्छ भनेर। हाम्रो बाली फलिसक्यो। स्याउलोको भारी बोकेर जाँदैछु। You can see me. एउटा त्यो बिलिनियरहरूले त्यो सोहरू चलाउँछ नि, के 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 मोटिभेसन दिने सोहरू, त्यस्तो पनि भन्छ क्या। जे काम गर त्यो के के त्यस्तो त्यस्तो अलिक खतरा खतरा दिन्छ नि त। तर आफ्नो चाहिँ जङ्गलमा छ हेर्नु, जङ्गलको काम हुन त हाम्रो अब पुर्खाहरू पनि ढुङ्गे युग, जङ्गल युग के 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 हुँदै आएका हुन् नि त। हिमालयले बरु झारेर आइसक्यो कति छिटो। अब त उहाँ जानु पर्छ नि, यहीँ नजिक। ओहो, मभन्दा अगाडि आएको नि त हिमाल त। पिठ्यौमा स्याउलाको भारी। खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। हो यस्तै सेउला बोक्दा बोक्दै लेखेको गीत होला है त्यो, कस्तो राम्रो छ नि। सो तपाईँहरूलाई म यहाँ पोडर देखाउँछु ल, परवल। अस्ति एकजनाले पनि सोध्नु भएको थियो what is this परवल भनेर। परवल भनेको चाहिँ यस्तो लहरा हुन्छ अनि त्यसमा यस्तो फल्छ क्या। यो चाहिँ एकदम हाइजेनिक अनि एकदम बेस्ट भेजिटेबल हो हाम्रै तराईमा पाउने, जुन चाहिँ यहाँनिर तपाईँको कुनै कुनै सिजनमा यस्तो दामी भाउ पाउँछ यसले होइन, 200 रुपियाँसम्म पनि बेच्छन् क्या मान्छेले, त्यस्तै पऱ्यो भने। त्यस्तो यहाँबाट देख्न सक्नुहुन्छ अब यहाँको नजारा। बिहान बिहान मस्त घाम लागेको छ, बिहान हल्का जाडो थियो, अहिले न्यानो पाराले घाम लागिरहेको छ, भ्यू पनि बबाल आएको छ नि। अब चाहिँ म फेरि पनि सेउला लिन जानुपर्ने हुन्छ है। हो जिसमै सेमा खोज्दै जानु भोलि पँधेरीमा, घाम लाग्दा भएका हाल्दै घाँसे पाखरीमा। हो झिसमिसेमा खोज्दै जानु भोलि पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पाखरीमा। यस्तो अप्ठ्यारो बाटो छ नि फेरि यहाँ। अब चाहिँ म नेक्स्ट भारी लिएर आउँछु। मैले एक भारी सेउला चाहिँ लिएर आइसकेको छु। ओ यो त कति छिटो छिटो आउँछ है, मैले भारी लगाइराख्नु भएको क्या।
लिएर आउँदै
ए भ्यू हेर न, भ्यू अझ यस्तो दामी देखिन्छ। उयो माथि डाँडामा चढ्न पायो भने। यो चाहिँ पानी ट्याङ्की हो। अनि सुन्दर छैन त हाम्रो गाउँ, कति सुन्दर छ हाम्रो गाउँै सुन्दर, गाउँको मान्छे सुन्दर। सकिएछ होला, अब काट्नु मात्रै बाँकी होला होइन, माथि होला। भाइले चाहिँ अर्को भारी पनि सेउला लिएर आएछ। यसरी यहाँ कति भारी उठाइसक्यौँ हामीले, 1 2 3 4 5 6 7 8, 8 भारी, जम्मा जम्मै हामीले 8 भारी सेउला ल्याइसकेको छौँ। यसको चाहिँ अब स्कुल जाने बेला पनि हुन्छ भाइको चाहिँ। अनि बुवा मम्मी चाहिँ काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मेरो हातमा दुईवटा नाम्लो, अघि नै मैले एउटा छोडेको थिएँ अनि अहिले फेरि लिएर आएको। त्यसैको बावजुद मेरो हातमा दुईवटा नाम्लो छ। भाइ चाहिँ गइसक्यो, स्कुल जानुपर्छ नि त त्यो, त्यही भएर। अबि ओ यो भूत जस्तो भन्ने क्या
यत्रो बेर एक घन्टा भयो, तपाईँ आधी घन्टा भइसक्यो तपाईँ हिँड्नु।
चट
जहाँ गए त्यहीँ हराउनु।
बिना पनि आइसकेकी छिन् है।
म अहिले आएको,
कतिखेर आएको थाहा छ नि त मलाई। खाइसकेको दिउ
परेन लिएर आएन।
खानु खानु।
कहाँ थियो म पनि ढुङ्गा पल्टेर यहाँ मान्छेको खुट्टाको छाला।
अघि ममता लड्नु भएर
कहाँबाट लड्नु भयो? ए मैले त्यो ढुङ्गा
फ्यालिनु पर्दैन।
खन्टाङ्ग भयो र
बङ्गै लड्नु भएको।
यस्तो गरेर हात त्यो चोकेमा पऱ्यो काँधैमा मजाले छोड्यो।
त्यो गाई कस्तो बलियो हो, ठुलो देख्छ है।
पारिपट्टि पनि सेउला काट्ने कार्यक्रम हुँदैछ। खै ल्याउनु त डिउ खाउन त, हाल्नु न।
पगा लाग्यो के भएको बिहान एकछिन चाहिँ बन्द हुन्छ होइन।
जति डिउ खायो त्यति अल्छी लाग्छ, जति डिउ खायो त्यति अल्छी लाग्छ। यो डिउको त हामीले प्रचार गरेको जत्तिकै भए है।
अन्त अस्ति नानी सधैँ डिउ र डिउ खाने मान्छे यसपालि तिहारमा किन कोक खानु,
कति हामीले डिउ खान्छ। यो डिउवालाले त हामीलाई स्पोन्सर दिनुपर्ने हो क्या खासमा,
यसपालि तिहारमा किन कोक खानु भएको भन्नुहुन्थ्यो त्यही हो।
माउन्टेन ड्यू भन्दै।
पहिला पहिला जति देखाएको छु मैले पनि देखाएको छु। रिसाउन चाहिँ नरिसाउनु होला, तर
सो गाइज हामी चाहिँ सेउला काट्दा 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 1 बज्यो, तालुमा घाम आइसक्यो। लोत भएर आएर म यहाँ बसिरहेको छु। हँसी यहीँ छ। अब चाहिँ घर जानुपर्ने हुन्छ, भात खानुपर्ने हुन्छ, भोक लागिसक्यो।
तल त तोरी बदम सर भनेको मलाई
तितो भएर डिउ पनि घट्यो, सबै घट्यो। के भन्नुभएको मम्मी?
तोरी बदम सर र चैतमा तोरी बदम उखालेर अनि सेवा छान पानी
कहाँ
तल बदम जहिले किन्नुपर्छ, कस्तो महँगो
हुन्छ?
हुन्छ नि, कस्तो हुँदैन।
पुरै थाक्यो लोत
तल 5 किलो बदम भयो भने
मम्मी यहाँ। ल जाउँ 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 जाउँ,
खै यो घाँस पनि के गर्नु
let's move to home guys. भोक लाग्यो मजाले। बुवाले घाँस बोकेर हिँड्नुभयो, मम्मीले त्यहाँ अरूसम्म यहाँ बुवाको ज्याकेट छ। ए रिना आन्टीको हँसिया पनि दिनु पर्यो। यो रिना आन्टीको यो हँसिया, त्यो हँसिया
यो रोहन दिनु होला।
रोहन दिदीको पनि दिनु पर्यो। पुरै घामले हेर्नु न यस्तो खुलेको छ क्या होइन। वातावरण चाहिँ बवाल देखिन्छ फेरि। ओ मैले थोरै भयो कुराउने यो कसले खान्छ, कस्तो खतरा देखिन्छ है। हजुर यही राखिदिनु। उ यहाँ लतम रहेछ हेर्नु त। अँ ए ओहो धेरै राम्रो भयो,
मैले कहाँ
बचाउनु पर्छ यसलाई। झ्याप्प मजाले फलोस् फलोस् फुलोस् लतमको जिन्दगी। लतम भनेको चाहिँ अम्बा, तपाईँहरूले फेरि बुझ्नु हुँदैन होला, इङ्ग्लिसमा गावा भन्छ नि त, त्यही हो लतम भनेको। ओहो फुपू भात खानु हो? आहा के मासु पाक्दैछ क्या हो? ए लु मलाई बनाएको नबनाएको खाना?
बस्नु छ त दादा सबै रोस्ट बनाउने क्या।
उतो चाहिँ भुटेको मासु हो, पाकिसकेको? खोइ खोइ हेरौँ, खोइ यता ल्याउनु त एउटा।
नुन हालेको छैन नि फेरि।
खोइ आहा पाकेको हो नि,
ऊ भाइले त खाँदैछ रोस्ट बनाएको है,
खाए
नुन हालेको छैन है फेरि।
फेरि। तपाईँ कसो अर्का घरमा खाएको भन्नु, मेरो घरमा फेरि हो। खानै नपाएको होइन खै भिडियोमा खानै नपाएको कस्तो अर्का घरमा गएर भन्नु होला। तर यो घर चाहिँ मेरै हो, यो मेरो भाइ हो, यो उहाँ मेरो काकी, आफ्नै आफ्नै नै फेरि।
यहाँ हेर्नु साथीहरू, हाम्रो घरमा आउने बित्तिकै मान्छेहरू त्यसरी टाँसिन्छन्। ठुलो बाबाले नलिनु भएको भनेर हेर अनुहार यत्रो बेर तिमीलाई म हेरेर बस्ने, ठुलो बाबा आउनु बित्तिकै ठुलो बाबा चाहिने।
ए ऊ अर्की अब ऊ राम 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 राम।
हो त भन्दैन।
ल हेर, ल हेर, दुईटा भएपछि त हाँस्यो। नकुट न भाइलाई,
माया गरेको छ के को कुट्छ।
उसलाई त्यही रिस उठ्छ त, उसलाई छुनै हुँदैन उसलाई। ल उसँग बस्ने मान्छे कोहीसँग नबस्नु अरे क्या।
चाक चाहिँ ढुट्टो हुन्छ बाँसमा थेचरीमा।
यो टुक्रुक्क बस्छ, उता फर्केर हेर्नु है अब।
हजुर हजुर, होइन होइन त, होइन त, के भयो तँलाई?
बा ऊ बस्यो अब, पोल सुनाएको होला नि, अझ बसेको अहिले तँलाई बाले हेर्न अहिले।
कृष्ण देखेको बसाइमा चाहिँ हाम्रो घरमा यहाँ मुई बन्दैछ, मुई बन्दैछ, मुई मदानीमा घारा घुर्रा मुई।
पछाडि फोहोर थियो होला किनकि मैले बढालेको छैन, भर्खर भाँडा माझेर आएको। अनि यहाँ यो मही चाहिँ छालिराखेको थिएँ हामीले, अनि निकै भइसकेको थियो क्या, अनि पारिदिउँ न भनेर पार्न थालेको। नानीले केही गर्न दिन्न, त्यसलाई बाहिर पठाइदिएर आन्टी आउनु भएको छ ठिक्क, नभए मैले पछाडि नानी बोकेर काम गरेको थिएँ साथीहरू। हाम्रो घरमा मान्छेहरू त हुनुहुन्छ तर नानी बिजिनु हुँदैन।
कैसा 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 बात करता है, हम लोगों का आरोप लगाता है, लेकिन कोई दिक्कत नहीं भाई लोग, हमारे ब्लॉग आते रहेगा, आप लोग देखिएगा। मेरो मोबाइलको चार्जर बिग्रिरहेको छ कि चार्जै हुँदैन भनेको 60% सम्म मात्रै हुन्छ हतगडी। के गर्नुपर्ने यो मोबाइललाई सौता हाल्नुपर्छ कि के हो तपाईँहरूले भन्नु त।